सरकारले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनलाई लक्षित गर्दै म्यादी प्रहरीको भर्ना आह्वान गरेको छ। प्रहरी प्रधान कार्यालयले मंगलबार एक सूचना जारी गर्दै 98,268 म्यादी प्रहरीमा भर्ना आह्वान गरेको हो। इच्छुक उम्मेद्वारले असोज 24 गते मंगलबारबाट दरखास्त दिन थालेका छन्। दरखास्त 75वटै जिल्लाका प्रहरी कार्यालयबाट दिन सकिने व्यवस्था प्रहरी प्रधान कार्यालयले मिलाएको छ। काठमाडौँ उपत्यकाको हकमा भने प्रहरी परिसरबाट आवेदन दिन सकिनेछ। प्रधान कार्यालयले दरखास्तको म्याद असोज 30 गतेसम्मका लागि दिएको छ। 18 वर्ष पुरा भई 54 वर्ष ननाघेको नेपाली नागरिकले म्यादी प्रहरीको दरखास्त दिन सक्नेछन् भने उम्मेद्वार कुनै पनि राजनीतिक दलमा आबद्ध नरहेको हुनुपर्नेछ। उम्मेद्वार नैतिक पतन देखिने फौजदारी अभियोगमा कसुर ठहर नभएको र शारीरिक तथा मानसिक रूपले तन्दुरुस्त हुनुपर्नेछ। शैक्षिक योग्यताको हकमा भने साधारण लेखपढ भए मात्रै पुग्नेछ। म्यादी प्रहरीको छनौट कार्तिक 5 गतेदेखि 8 गतेसम्म सक्ने प्रहरी प्रधान कार्यालयको कार्यतालिकामा उल्लेख रहेको छ। म्यादी प्रहरीले नेपाल प्रहरीको जवान सरह 55 दिनको पारिश्रमिक, राशन र स्थानीय भत्ता पाउनेछन्। म्यादी भर्ना आह्वान भएसँगै जिल्ला प्रहरी कार्यालय लमजुङमा आवेदन दिनेको संख्या ह्वात्तै बढेको छ। सुरुको दिन मंगलबार मात्रै 47 जनाले आवेदन दिएका छन् भने मंगलबार र बुधबार मात्रै झन्डै 200 जना जतिको आवेदन परेको जिल्ला प्रहरी कार्यालय लमजुङले जनाएको छ। जिल्ला प्रहरी कार्यालयमा आवेदन फारम भर्नेहरूको घुइँचो लागेको प्रहरी निरीक्षक बुद्धिसागर पुरीले बताउनुभयो। फारम भर्न आउने अधिकांश महिलाहरू छन्। पहिलो दिन मंगलबार मात्र 29 जना महिलाले आवेदन फारम भरेका छन्। म्यादीमा भर्ना हुन चाहनेले तोकिएको अवधिमा बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म दरखास्त बुझाउन सकिने प्रहरी नायब उपरीक्षक पदम बहादुर विष्टले बताउनुभयो। जिल्ला विकास समितिको पहलमा होमस्टे घरबास कार्यक्रम सुरु गरिएको ग्रामीण पर्यटकीय गन्तव्य गाउँ सहरको थुम्काडाँडा स्थित दलित बस्तीमा दलित संग्रहालय निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। दलित समुदायको ऐतिहासिक, सांस्कृतिक, सामाजिक लगायतका विविध पक्षबारे गाउँमा आउने पर्यटक एवं नयाँ पुस्तालाई जानकारी गराउने उद्देश्यले संग्रहालय निर्माण गरिएको हो। स्थानीय जनज्योति युवा क्लबको पहलमा राक्षस्थान आमा समूह र जयश्री गणेश बाबा समूहको सक्रियतामा 4 वर्ष अघिदेखि मौलिक शैलीको परम्परागत गोलाकार आकारमा संग्रहालय निर्माण गरिएको छ। ढुङ्गा, माटो र काठको जडानबाट निर्माण गरिएको गोलाकार घरलाई बाहिरबाट सिमेन्ट प्लास्टर गरिएको छ। परम्परागत शैलीको उक्त घरमा पुरानै डिजाइनमा आँखी झ्याल, दुई पलेटा ढोका र खोपाहरू बनाइएको छ। माथिल्लो तलामा चढ्न पुरानै शैलीमा काठ खोपेर बनाइएको लिस्नो भर्याङ राखिएको छ। संग्रहालयको अवलोकनकर्तालाई बाहिरबाट हेर्दा र भित्र घुमफिर गर्दा पनि परम्परागत घरकै अनुभूति मिलोस् भन्ने उद्देश्यले संरचना निर्माणमा सकेसम्म मौलिकता दिएको सिकर्मी हर्कबहादुर मौरतीले बताउनुभयो। संग्रहालयको लागि जग्गा सम्भ्याउने, घर निर्माण, साज सज्जा र परिसरमा सुरक्षा पर्खाल लगाउँदासम्म 10 लाख रुपैयाँ खर्च भइसकेको जनज्योति युवा क्लबका सल्लाहकार एवं बेसीसहर नगर कार्यपालिकाका सदस्य अजय मजाकोटीले बताउनुभयो। उहाँका अनुसार संग्रहालय निर्माणको लागि तत्कालीन जिल्ला विकास समितिबाट 3 लाख रुपैयाँ, नगरपालिका दलित कोष र पर्यटन कार्यक्रम अन्तर्गत 1,33,468 रुपैयाँ सहयोग उपलब्ध भएको छ। त्यस्तै गाउँमा आयोजित सांस्कृतिक कार्यक्रम, स्थानीय आमा समूह, बाबा समूह र वैदेशिक रोजगारमा गएका युवाहरूबाट कुल 5.5 लाख रुपैयाँ सहयोग सङ्कलन गरी संग्रहालय निर्माणमा खर्च गरिएको छ। संग्रहालयलाई दलित समुदायका पुर्ख्यौली मौलिक र परम्परागत सिपबाट बनेका सामग्रीहरू झिकी, जातो, सिलौटो, ठेकी, मदानी, आरन, फलामका औजारहरू, सुनका नमुना गहनाहरू, छाला, जुत्ता, दाम्लो, हलौलो, झोला जस्ता छालाका सामानहरू, सूचीकारले बनाइएका पुराना शैलीका कपडाहरू, बाँस र निगालोबाट बनाइएका छत्री, स्याखु, डोको, डालो, नाम्लो लगायतका चोयाका सामानहरू र सम्भव भएसम्म जुत्ता बनाउने परम्परागत कारखाना समेतको संग्रह गरिने क्लबका अध्यक्ष अजय दुलालले बताउनुभयो।